सम्पूर्ण दर्शकवृन्दमा नमस्कार छ। 2081 साल असार 9 गते आज हामी हाम्रो ब्लग खेत सरसफाइ गर्ने र असारलाई धान रोप्नलाई खेत जोत्ने विशेष कार्यक्रम आज भइरहेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ सानो मुर्रा, चाइनिज मुर्राले हामी जोतिरहेका छौँ। यो काठमाडौँ नयाँ बजार वार्ड नम्बर 16 मा पर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ, मैले पनि यो सानो मुर्रा चलाइरहेको छु। सानो मुर्रा, पेट्रोलले चल्ने सानो मुर्राहरू देख्न सक्नुहुनेछ। नेपाल कृषि प्रधान देश हो र सम्पूर्णले असार र साउनमा भव्य रूपमा धान रोपी नेपाललाई आत्मनिर्भर गराउने प्रयास गर्नुपर्नेछ। सम्पूर्णले दर्शक तथा श्रोतावृन्दहरू आफ्नो खेतहरू बाँझो नराख्नुहोस्, यही विनम्र अनुरोध गर्दछु। जति सक्दो धान खेती गर्नुहोस् र धान उत्पादन बढी गर्नाले विदेशबाट धान र चामल आयात गर्नु कम पर्ने हुन्छ र अहिले नेपालले धेरै धान र चामल आयात गरिरहेको छ, जुन पैसा विदेशमा गइरहेको छ। नेपाल कृषि प्रधान देश हो भनेर भनिन्छ, तर पनि अहिले विदेशबाटै सम्पूर्ण कृषिजन्य पदार्थहरूको आयात गर्नु परिरहेको छ। त्यसैले खेत बाँझो नराखौँ, जति सक्दो खेतमा विभिन्न खाद्यान्न बाली लगाऊ भन्ने मेरो अनुरोध छ। कर्म धर्म सेवा। आज हाम्रो विशेष गरेर यो खेत सरसफाइ गर्ने र खेत जोत्ने विशेष कार्यक्रम रहेको छ। अब 2-3 दिनमा पानी पर्छ होला। पानी परेपछि अब हामीले यहाँ पुरा असार 15 मा भव्य रूपमा धान खेत लगाउनेछौँ। काठमाडौँ उपत्यका भगवान पशुपतिनाथको भूमि हो र यस उपत्यकाभित्र पशुहरू जस्तै गोरुबाट खेत जोत्ने कार्यक्रम हुँदैन। यहाँ गोरुले खेत जोत्न मिल्दैन, कि खनेरै धान खेती गर्नुपर्ने हुन्छ। कि अहिले आइरहेको छ यो हेर्नुहोस्, यो प्रख्यात चाइनिज मुर्रा, चाइनिज मुर्रा पेट्रोल खाएर चल्ने मुर्रा सहिलो छ यो। यसैले खेत जोत्ने विशेष कार्यक्रम भइरहेको छ। हजुरहरूले देख्न सक्नुहुनेछ। यो सानो मुर्रा भए पनि मजाले जोतिरहेको छ। यो उपत्यकामा र पहाडी इलाकामा पनि एकदम राम्रोसँग जोत्छ यसले। यो सानो मुर्राले देख्न सक्नुभयो, मुर्रा पेट्रोल खाएर चल्ने मुर्रा। यो काठमाडौँ उपत्यकाभित्र गोरुले जोत्न मिल्दैन। यो भगवान पशुपतिनाथको मन्दिर उपत्यकामा भएको र गोरु भगवान पशुपतिनाथको वाहन गोरु भएको हुनाले उपत्यकाभित्र गोरुले जोतेर खेती गर्न पाइँदैन, नियम छैन। यहाँ गोरु जोत्न पाइँदैन। अलिक माथितिर पहाडतिर चाहिँ छुट्टै पाइन्छ होला। यहाँ सम्म ठाउँमा उपत्यकाभित्र गोरुले खेत जोत्न पाइँदैन। र यस्तै सानो चाइनिज मुर्रा ल्याउनुपर्छ। हेर्नुहोस्, प्रख्यात चाइनिज मुर्रा, पेट्रोल खाएर चढ्ने चाइनिज मुर्रा मजाले जोतिरहेको छ, देख्न सक्नुभयो। तर यो जोत्दाखेरि चाहिँ एकदम गाह्रो हुँदो रहेछ। पुरै कहिल्यै नजोतेको मान्छेलाई त जोत्दाखेरि त
देख्नुभयो, मुर्राले जोतिरहेको छ इन्डियाबाट।
दिनभरि जोत्यो भने त मान्छे थलै पर्छ होला। यो म 10 मिनट 15 मिनट जोत्दाखेरि त पुरै शरीर थकित भयो, गाह्रो छ जोत्नलाई, त्यति सहिलो छैन। हेर्दाखेरि सहिलो लागे जस्तो लागे पनि गाह्रो छ यो जोत्नलाई। कहिले काम नगरेकोलाई काम गर्न गाह्रै हुन्छ, तर कर्म त गर्नै पर्छ। कर्म नै